Moonlight Films presents.
बौद्ध चौकीमा एक रात राखियो। उहाँहरूले त्यही हो, सुरुमा चाहिँ बुढी स्वीकार त 5 वर्ष जान्छस् भनेर धम्काइयो प्रहरीकै सामने। प्रहरी पनि त्यहीँ थियो। अनि एकजना सिपाही सिभिलमा थियो, एकजना महिला प्रहरी, उहाँले पनि मलाई पिटाइ खान्छस् पनि शब्द प्रयोग गर्नुभयो, तँलाई पिट्छु पनि भन्नुभयो।
हजारचोटि भनिसकेँ, हजारवटा कुरा कतिचोटि हजार टाइम भनिसकेँ, त्यो धने आउँदैन त आज। तेरो बेइज्जत गर्छु भनेर उफ्रेको हो। यदि प्रमाण पुऱ्याउँछस् भने चाहिँ के अहिले आइज, अहिले प्रमाण दे, यदि तँ दोषी छैनस् भने। र मेरो बडीको कुनै पनि एक पार्ट उसले डक्टरसँग मिलेर काटेर फ्यालिदिएको छ, त्यो अमूल्य चिज हो। 10 करोड 10 अरबमा पाउने चिज होइन, त्यो मेरो लाइफको सवाल छ त्यसमा।
के भन्छु भने पहिला त भिडियो पुरा हेर्नुहोस्, मैले के के बोलेँ।
राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन किन लुङ्गा ल्याङ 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 माया मिसना माया मिसना। तँलाई मैले पहिला भनेको थिइनँ, त्यो साउको पैसा उठाएर ले भनेको, छोरी उठाएर ले भनेको थिएँ। त्यो टाइपको छ।
रोजी रोजी, तैँले मेरो छोरीसँग 7-7 वर्ष तैँले मलाई अलग गराइस्, मेरो प्रेमसँग तैँले अलग गराइस्, तर अब मेरो ज्यान दिन म तयार छु, तर मेरो छोरीलाई म मेरो वन मेरो दिएकन छाड्छु।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मुनलाइट टिभी र म आदित्य ठकुरी तपाईहरुको साथमा। आज हामी यस्तो व्यक्तिहरू प्रस्तुत गर्न गइरहेका छौँ जसलाई भ्याइ नभ्याइ इन्टरभ्यूमा एकदम बिजी पनि हुनुहुन्छ र एकदम भाइरल पनि हुनुहुन्छ, विवादमा पनि घेरिनु भएको छ। हामीसँग चाहिँ हुनुहुन्छ सरस्वतीजी र पिटरजी। तपाईहरुलाई मुनलाइट टिभीमा स्वागत छ।
धन्यवाद, thank you so much brother.
अनि हाल अहिले के गर्दै हुनुहुन्छ त?
के गर्नु, यो अब अहिले एडिटिङको काम छ, मुभीको एडिटिङमै व्यस्त छौँ अहिले हामी।
भनेपछि अब तपाईहरुको फिल्म पनि आउँदैछ।
फिल्म आउँदैछ, हामीले प्लानिङ गरेको चाहिँ मङ्सिरमा थियो, तर सायद अब हामी श्रावण महिनामै हामी नेपाल अधिराज्यभरि चलाउनेछौँ।
भनेपछि अब तपाईहरुको जुन अब विवादमा हुनुहुन्छ अहिले तपाईहरु, त्यस विषयमा चाहिँ धनबहादुरले तपाईलाई पनि विभिन्न कुराहरू सोधिरहनु भएको छ, म्यासेजमा भनिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
उहाँले लगाएको आरोपहरू सबै झुटा हुन्, जुन आरोपहरू मलाई लाउनु भएको छ। मैले त्यो आरोपको खण्डन पनि गरिसकेको छु। यत्रो 60-70वटा मिडियामा मैले भनिसकेको छु र प्रमाण पनि दिएको छु, र मैले बोलिसकेपछि उहाँहरूको एउटा मिडियामा पनि आएको छैन। किन मेरो जवाफ दिनुभएको छैन मलाई थाहा छैन। उहाँहरू मिडियामा हराउनु भएको छ। मलाई उहाँहरूले गलत तरिकाले, गलत मनसायले, उहाँहरूको मनसाय भनेको मबाट 1 करोड 6 लाख रुपियाँ लिनु हो, त्यो उहाँहरूको गलत मनसाय, कुमनसाय पुरा भएन, त्यही भएर उहाँहरू हराउनु भयो। त्यही भएर अहिले मैले मुभीलाई मात्रै अहिले फोकस गरिरहेको छु र मुभीमै व्यस्त छु।
तपाईलाई एक दिन जेल पनि राखियो भन्ने सुनेको थियो, त्यसमा चाहिँ के छ तपाईँको प्रतिक्रिया?
बौद्ध चौकी राखियो मलाई, जेल होइन, बौद्ध चौकीमा एक रात राखियो। उहाँहरूले त्यही हो, सुरुमा चाहिँ बुढी स्वीकार, सरस्वती लामा तेरो बुढी हो भनेर स्वीकार भन्नुभयो। मैले भने प्रमाण दिनुहोस्, उहाँ मेरो श्रीमती होइन भनिसकेपछि चाहिँ, नस्वीकारिसकेपछि चाहिँ तँलाई म अब साइबर क्राइममा हाल्छु, त 5 वर्ष जान्छस् भनेर धम्काइयो प्रहरीकै सामने। प्रहरी पनि त्यहीँ थियो। अनि एकजना सिपाही सिभिलमा थियो, एकजना महिला प्रहरी, उहाँले पनि मलाई पिटाइ खान्छस् पनि शब्द प्रयोग गर्नुभयो, तँलाई पिट्छु पनि भन्नुभयो। अनि त्यसपछि मलाई उहाँहरूले स्वीकार गर्न सक्ने अवस्था थिएन, मैले स्वीकार गरिनँ। अनि नसकेपछि मलाई साइबर क्राइम भनेर एक रात हालियो। म सरासर गएँ, छिरेँ, मलाई राख्यो। भोलिपल्ट उहाँहरू आफै बिहानै 10 बजी आएर ल मिलौँ, पैसा तिर, क्षतिपूर्ति दे, तैँले गाली गरेको छस्, गाली गलोज गरेको छस्, क्षतिपूर्ति दे, नत्र भने त 5 वर्षको लागि गइस् भन्यो। अनि अब मलाई त कस्तो भने एक रात त छिर्यो, अब हाम्रो सुटिङ भइरहेको थियो, 40% गइरहेको थियो, अन the floor थियो। म भोलि त्यहाँ 2 दिन 3 दिन मात्रै गएर फिल्म अड्केको खण्डमा मेरो सबै प्रोजेक्ट तहस नहस हुन्थ्यो है, रोकिन्थ्यो। सो मेरो प्रोजेक्टको लागि भए पनि म त्यहाँबाट निस्किनु थियो। उनीहरूले मलाई भन्यो के गर्नु पऱ्यो भन्दाखेरि तैँले पैसा तिर भन्यो, क्षतिपूर्ति कति भन्दाखेरि एमाउन्ट तोक्नु भएन। एमाउन्ट नतोकेपछि मैले त आफै भन्न, यस्तो हालत भएको छ, यस्तो सडकमा आएको छ यो मान्छे, यस्तो बिजोग भएको छ यसको भनेर मैले भने जारी हिसाबले होइन, ए उसको अवस्था जस्तो सुकै होस् त्यो मलाई मतलब भएन, त्यो मेरो सवालको कुरो भएन। तर मैले हो असल शब्द बोलेको हो, तर उहाँले पनि मैले भन्दा धेरै बोल्नुभएको छ। मेरो कुरा तपाईँहरूले सुन्नु भएन, मेरो मोबाइल हाइजेक गरेर राखिएको छ, कब्जा गरेर राखेको छ, तर ठिक छ, मैले मात्रै गाली गरेको सुन्नुभयो, सो म तिर्न तयार छु भने 3 लाख भने, त्यसपछि उहाँले 5 लाख भन्नुभयो, मैले 4 लाख, 4 लाखमा डन भयो। 3 लाख रुपियाँ मैले धनबहादुरको दाईको हातमा 3 लाखको चेक उहाँ भाउजूको डोल्मा लामाको नाममा मैले लक्ष्मी ब्याङ्कको मेरो एकाउन्टको चाहिँ मैले 3 लाख रुपियाँ चेक दिएँ, 1 लाख रुपियाँ मैले क्यास दिएँ त्यतिखेर।
अनि सरस्वतीजी यस्तो विवादमा उहाँ आउनुभएको छ, तपाईँ यसमा चाहिँ के भन्नुहुन्छ? जस्तै तपाईँको कारणले उहाँलाई यस्तो दोष पनि लागिरहेछ होइन, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजारचोटि भनिसकेँ, हजारवटा कुरा कतिचोटि हजार टाइम भनिसकेँ, त्यो धने आउँदैन त आज। एकचोटि त क्लियरिफाई गर्न आउनु पर्दैन? तपाईँहरूले बार बार एउटै क्वेसन गर्नुभएको छ, त्यसलाई क्वेसन गर्नु पर्दैन त? किन आएनस् भनेर भन्नु पर्दैन? आजसम्म किन लुकिस् भन्नु पर्दैन? ऊ अगाडि आएको हो नि त मिडियामा, तिमीहरूको बेइज्जत गर्छु भनेर। सो उनीहरूलाई सोध्नु पर्दैन? अब उनीहरूलाई ल्याउनु पर्दैन मिडियाले? हाम्रो मात्रै बेइज्जत गरेर हुन्छ? हामीले त क्लियरिफाई गरिसक्यौँ कि हामी दोषी होइनौँ, केही पनि होइन, हामी 1% दोषी होइन। दोषी त्यो मान्छे हो जो मान्छेले हामीलाई दोष लगायो, त्यो क्रिमिनल मान्छे हो, त्यो अपराधी हो। समात न भनेर हजार बार भनिसक्यौँ, किन नसमातेको? हामीलाई मात्रै एउटै क्वेसन गर्ने।
तपाईँलाई चाहिँ खास पिटरजी हाम्रो सरस्वतीजी म्यारिड हुनुहुन्छ भनेर थाहा थिएन र?
हामी पहिला एग्रिमेन्ट हुँदाखेरिसम्म मलाई त्यस्तो केही पनि थाहा थिएन। मैले 5 महिना पनि भएको छैन राम्रो, समथिङ 5 महिना भयो अहिले चाहिँ। तर एग्रिमेन्ट भइसकेपछि पछि अब इन्टरनल कुरो मैले सोध्ने कुरो पनि आउँदैन। एकचोटि फर्स्ट टाइम म उहाँसँग भेट्नु जाँदा चाहिँ मैले इन्टरभ्यू लिन गएको, मिसन टिभीको मैले इन्टरभ्यू लिन गएको। इन्टरभ्यूमा मैले अब दर्शकहरूले हेर्दा पनि हुन्छ, मिसन टिभीमा मैले उहाँसँग इन्टरभ्यू लिएको छु। मेरो हाम्रो फर्स्ट भेटै इन्टरभ्यूमा भएको। इन्टरभ्यूमा मैले सोधेको पनि थिएँ, तपाईँ म्यारिड कि अनम्यारिड? उहाँले गजबको एन्सर दिनुभयो, मैले सोध्ने कुरै भएन होइन। अनि उहाँको मनसाय मैले के सोधेँ भने उहाँले बताउन चाहनुभयो हुन्न। सो मैले त्यसपछिका दिनहरूमा पनि मैले हिम्मतै गरिनँ। एग्रिमेन्ट भयो, एग्रिमेन्ट भइसकेपछि एकचोटि पार्टीमा ट्राभलमा चाहिँ बेलुकी पार्टीमा चाहिँ हामी 2-4 जना थियौँ, डाइरेक्टर हामी टिमहरू। त्यतिखेर चाहिँ टपिकमा कुरा निस्क्यो अनि उहाँले आफ्नो पास्टको कुरो त्यतिखेर बताउनु भएको थियो।
भनेपछि भेट्दाखेरि पहिलो इन्टरभ्यू तपाईँले नै सरस्वतीजीको लिनुभएको थियो, त्यहीँबाट चिनजान भयो।
मैले मिसन टिभीबाट मैले नै इन्टरभ्यू लिएको, उहाँलाई सोद्धा हुन्छ। मैले तपाईँ म्यारिड कि अनम्यारिड भनेर सोधेको, म म्यारिड भए पनि तिमी कहाँ त्यो के अरे म अनम्यारिड भए पनि म तिमी कहाँ तिमीसँग बिहे गरेर आउँदिनँ, म म्यारिड भएँ भने पनि तिम्रो बुढी खोइ समथिङ के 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 भन्यो, मैले बिर्सेँ मैले। अनि यसको मतलब जङ्गियो, उहाँ जङ्गिसकेपछि मैले सोध्ने कुरै भएन। त्यसपछि पनि हिम्मत आउँछ कोहीसँग, हिम्मतै नभएको कुरो।
अहिले तपाईँहरूको फिल्म पनि प्रमोसन हुनेवाला छ अब यही विषयमा होइन, अनि जस्तै अहिले भाइरल पनि भइरहनु भएको छ, कतिको पर्फेक्ट लिइरहनु भएको छ त फिल्ममा यसको?
अब मैले त्यो समय चौकी पर्दाखेरि त्यो 2 हप्ता कति तनाव भोगेँ है, यति धेरै तनाव भोगेँ। तर मैले यही भन्थेँ, म सब समयलाई उपरवालेलाई म यो दिन्छु, यो सब म केही पनि गर्दिनँ, न म कसैलाई नराम्रो गर्छु, न कसैको पाउ पर्न जान्छु, न झुक्छु। सो समयलाई जिम्मा दिएको थिएँ, गडलाई जिम्मा दिएको थिएँ। आज समयले यो परिस्थिति ल्यायो। भाइरल हुने हाम्रो इच्छा होइन, तर उहाँहरूले सुरु गर्नुभयो, समयले भाइरल बनाइदियो। अब यसलाई हामीले पोजिटिभली रूपले ल्याएको छु। प्रमोसन गर्दाखेरि लाखौँ लाग्थ्यो होला, अब प्रमोसनको बजेट घट्यो, त्यही भन्ने के भन्ने त। अब एक चौकीमा थुनी त हाल्यो, धन्न हातपात चाहिँ गरेन, धन्न हातपात चाहिँ गरेन।
अब जस्तै भनौँ तपाईँहरूको रिलेसन अगाडि पनि यस्तै हुन्छ कि साथी जस्तै होइन, कि अगाडि के सोच्नु भएको छ?
के सोच्नु भएको छ?
साथी जस्तै होइन, हामी साथीभन्दा माथि के पनि होइनौँ। अब त्यसरी सोध्नु पर्यो नि, साथी जस्तै हुन्छ कि साथीभन्दा के त्यो क्वेसन नै आजकल त इरिटेट लाग्ने गर्नु भएको छ कि तपाईँहरूले, एकदम एउटै सेम क्वेसन सेम क्वेसन। पिटरसँग के रिलेसन थियो, अनि यो काण्ड कसरी भयो, यति धेरै भनिसक्यो। अब ल्याउनु धनेलाई, धने कहाँ गयो, कहाँ भाग्यो? चारवटा श्रीमान पनि तैँले यहाँ देखा, अब 1 करोड 6 लाख लग्यो भनेको छ, त्यो पनि यहाँनिर सत्य साबित गर। के अरे कानुनी के अरे प्रक्रिया अनुसार तैँले कुनै काम गरेको छैनस् भनेर आएको छ, त्यो सम्पूर्ण प्रुफ पुरा। अब त्यो कानुन विपरीत काम गरेको छस्, गैर कानुनी काम गरेको छस्, यो दुईजनालाई चाहिँ तैँले यति धेरै उनीहरू दोषी भएर हिँडिराखेको छन् कि यसको सम्पूर्ण कुराहरू चाहिँ तैँले अब लिएर आइज भनेर चाहिँ ल्याउनु पर्दैन। त्यसलाई खोज्ने काम तपाईँहरूको पनि हो। अब त्यो कहाँ गयो, हरायो, यत्रो बार भइसक्यो, एक हप्ता भइसक्यो यार, यत्रो धेरै 100वटा मिडियाभन्दा बढी गरिसके, त्यो हो नि त उफ्रेको त। तेरो बेइज्जत गर्छु भनेर उफ्रेको हो। यदि प्रमाण पुऱ्याउँछस् भने चाहिँ के अहिले आइज, अहिले प्रमाण दे, यदि तँ दोषी छैनस् भने भनेर तपाईँहरूले ल्याउनुपर्छ अबदेखि। सो म यही भन्न चाहन्छु कि लुकेको मान्छे अब ल्याएर मिडियामा ल्याएर हाम्रो बेइज्जत गराएर गएको मान्छे अब हामीले क्लियरफाई गरिसक्यौँ, अब क्लियरफाई गर, यहाँ प्रमाणसहित आइज भनेर भन्नु पर्यो कि। अब बिना प्रमाण त उपस्थित भएर पनि काम छैन, तर प्रमाण चाहिँ लिएर आइज है हरेक कुराको। जसरी हामीलाई सोधिएको छ, त पिटरसँग बिहे गरेको हो, सधैँ एउटै कुरा छ, तैँले 1 करोड खाइस् होइन, यही कुरा गरेछ। अब त्यस्तै खालको कुराहरू चाहिँ उसँग क्वेसनहरू थिएनन् र ल्याउनु न, खोजेर ल्याउने काम तपाईँहरूको। अब
तपाईँले जे होस् मुद्दा पनि हाल्नुभएको छ 10 करोडको, त्यसमा चाहिँ कस्तो उहाँको कुनै रियाक्सन आएको छ त?
मुद्दा चलिरहेछ, मुद्दा चलिरहेछ, भक्तपुर जिल्ला अदालतमा छ।
चलिरहेछ भन्नुभएको नि।
अब उनीहरू आफै स्वयं पनि आएका छैनन्, सायद कहाँ गयो थाहा भएन। अब खोज्ने काम चाहिँ हाम्रो चलिरहन्छ। र त्यो म के भने कानुन अनुसार अदालतमा आएर म सरी हजुर मैले त सबै कुरा गल्ती गरेछु भनेर माफी माग्यो भने पनि माफी दिन लायकको मान्छे होइन, माफी दिन लायकको अपराध गरेकै छैन त्यो अपराधीले। सो यति ठुलो राष्ट्रिय अपराध गरेर हिँडेको छ। अब कलाकार भनेको छ यार, राष्ट्रका गहना भनेको छ, हामीलाई यत्रो परिसक्यो, कोही कसले राष्ट्रले कसले हेऱ्यो त? यो त राष्ट्रले हेर्नुपर्ने हो, राष्ट्रले खोजी गर्नुपर्ने हो नि त। किन कलाकार भन्नु हामीलाई? हजार ठाउँमा कलाकारको बनाएर चाहिँ हाम्रो सङ्गीत सङ्घदेखि लगेर चाहिँ हाम्रो गीतकार सङ्घदेखि हाम्रो त यति धेरै कलाकार भनेर चाहिँ कलाकार सङ्घदेखि हाम्रो दुनियाँ छ। सबै राष्ट्रको गहना हो भनेदेखि राष्ट्रको गहनालाई यो परिरहेछ, यो परिस्थिति भएको छ भनेदेखि राष्ट्रले खोज्नुपर्छ। यो राष्ट्रिय अपराध भइरहेछ यहाँनिर। सो किन तिनीहरूलाई छोडेको? म त यो त अब के भन्छ, नेपालको जुन कानुनले त कानुन बाइस जान्छ, तर मिडियावालाहरूले चाहिँ मेरो हरेक कुराहरू, कति कुराहरू चाहिँ मलाई मेरो लाइफमा आँच आउने कुराहरू गरेको छ। त्यस्ता अनलाइनहरू, त्यस्ता जस्तो थममा राखेर चाहिँ मेरो लाइफलाई नै असर पर्ने जुन थमहरू राखिएका छन् त्यस्ताहरूलाई पनि म बाँकी राख्दिनँ। र मिडियाले अब धनबहादुर खोजेर ल्याएर विथ प्रुफ है, फेरि मलाई त्यो चाहिन्छ, म मिडियालाई पनि छोड्नेवाला छैन। अब
त्यो दुईवटा मिडिया छ कि, त्यो दुईवटा मिडिया छ, म नाम लिन चाहन्न। त्यो दुईवटा मिडियाले ल्याएको छ उहाँलाई। अब तपाईँहरूले त्यो दुईवटा मिडियाको मान्छेलाई फोन गरेर सोध्नुहोस् धनबहादुर कहाँ छ, हाम्रो जवाफ दिनु पर्यो। किनभने उहाँलाई जसरी प्रस्तुत गरेर ल्याएको छ, अब मैले जुन कुराहरू मैले राखिरहेको छु त्यसको प्रत्युत्तर त दिनु पर्यो नि। किन त्यो मिडियाले लुकाइरहेको छ? त्यो 2 लाख भ्यू खानालाई मात्रै त होइन होला, त्यो मिडियाले पनि ल्याउनु पऱ्यो नि। अब यत्रो हप्ता दिन हामी न्याङ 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 कराइसक्यो, स्वर सुकिसक्यो, त्यो दुईवटा मिडिया किन चुप लागि बसिरहेछ? त्यो दुईवटा मिडिया तिनीहरूको पक्ष गरेर तिनीहरूको एउटा के भन्छ, एउटा दलाली जस्तो गरिरहेछ त्यो मिडियाले, होइन? अनि एउटा भ्यू कमाउनलाई मात्र एउटा इस्यु बनाउनलाई उनीहरूले त्यो गरिरहेको छ, त्यो बेइमानी काम गरिरहेछ क्या त्यो मिडियाहरूले पनि।
अनि त्यो 10 करोड चाहिँ के को लागि हाल्नुभएको नि?
10 करोड मैले 10 करोड त यसो छ, म 11 वर्ष भयो विवाहित भएको, आजसम्म मैले डिभोर्स मागेको 6 वर्ष भयो, 6 वर्षसम्म पनि उसले डिभोर्स दिएको छैन। आज आएर चाहिँ मलाई क्रिमिनल काम गरेर उसले आपराधिक कामहरू गरेर चाहिँ मेरो बडीको कुनै पनि एक पार्ट उसले डक्टरसँग मिलेर काटेर फ्यालिदिएको छ। त्यो अमूल्य चिज हो, 10 करोड 10 अरबमा पाउने चिज होइन, त्यो मेरो लाइफको सवाल छ त्यसमा। र अर्को कुरा चाहिँ अहिलेसम्म मलाई पाल्नुपर्ने जुन हस्बेन्ड भएर हस्बेन्डको दायित्व कर्तव्य के हो त्यो पुरा गरेको छैन, त्यो पुरा गर्नुपर्छ। अब म डिभोर्समा छु, डिभोर्स गर्दा मैले त्यो पाउनुपर्छ। अहिलेसम्म उसले डिभोर्स गरेर मलाई जबसम्म सम्पत्ति अंश दिँदैन तबसम्म उसले पाल्नै पर्छ, पालिरहनुपर्छ। अब यस्ता यस्ता कुराहरू बिहे गरेका खर्चदेखि लगेर अहिलेसम्मका मेरो खर्च कहिले पनि उसले हेरेको छैन, त्यो सम्पूर्ण गर्दाखेरि 10 करोडभन्दा माथि पुगेको छ। अब यो इज्जत भनेको कुरा चाहिँ पैसाले पाउने चिज होइन र मेरो अङ्ग भनेको कुरा पैसाले पाउने चिज होइन। यो दुइटा जोड्नुहोस् त, त्यो पैसामा कन्भर्ट हुने चिज हो। अब यसैलाई सोच्नुहोस्, अब कति करोड चाहिन्छ, उसले कति करोड तिर्ने र उसले कारबाही कति भोग्ने के अब। अनि हामीलाई कानुन अनुसार कारबाही के गराउन सक्छ त्यो किन नगरेको, गराउनु पर्छ कि पर्दैन, त्यो जिम्मेवारी कसको हो? त्यसरी जाने हो म।
अनि तपाईँको त्यस्तो शरीरको अमूल्य चिज काटेर फ्याँक्दा पनि तपाईँले केही भन्न सक्नु भएन त्यतिखेर?
केही भन्न सक्नु भएन, त्यसैले त भनिरहेको छु। आज यत्रो मिडिया लागेको छ, यत्रो मैले अदालतमा पुऱ्याएको छु, आजसम्म खोइ तपाईँहरूले मेरै मुखमा मात्रै सोध्नुहुन्छ। खोइ त तपाईँहरू पनि त नागरिक हो नि, नेपालको नागरिक हो, राष्ट्रको त भागीदार त तपाईँहरू पनि हो।
यदि कलाकार भन्नुहुन्छ, गायिका भन्नुहुन्छ भनेदेखि आज यसरी मिडिया लिएर आउनुहुन्छ भनेदेखि, त्यही सोध्न आउनुहुन्छ भनेदेखि तपाईँहरूको नि दायित्व हो कि त्यसलाई दोषीलाई कारबाही गर्नुपर्छ। सो तपाईँहरूले पनि चलाउनुपर्छ यो कुरा। मिडियामा आएन किन होइन? मैले त यो घर आएपछि कुराहरू किन बाहिर निकाल्ने, एउटा श्रीमान जस्तोको कुरालाई चाहिँ मैले श्रीपेच, राजाको श्रीपेच भन्दा पनि शिरमा राखेर बसेको मान्छे हुँ। आज यस्तो क्रिमिनल मान्छेलाई पनि, यस्तो अपराधीलाई पनि मैले लुकाएर राम्रो होला, बुद्धि आउला, त्यसको बुद्धि किन हरस्ट भयो भन्दै आजसम्म सहेर बसेको मान्छे थिएँ। अब म छोड्नेवाला चाहिँ छैन। तर सम्पूर्णले, सबैजनाले मलाई यति धेरै अपराध गरेको छ, त्यो अपराधीलाई खोज्ने काम, कारबाही गराउने काम मिडियाले को पनि जिम्मेवारी हो, यो गर्नैपर्छ। म यो जिम्मा मिडियालाई पनि दिन्छु, आग्रह गर्छु।
अनि पिटरजी, जस्तै अब सरस्वतीजीसँग तपाईँले फिल्म पनि बनाउनु भयो, यति राम्रो मित्रता पनि छ तपाईँको, कतिको सत्य बोल्दै हुनुहुन्छ त उहाँ सरस्वतीजीले?
अब मैले त्यो तपाईँको उत्तरमा सबभन्दा पहिले चाहिँ के भन्नुपर्छ भने 5 महिना भयो मैले उहाँसँग भेटेको, भित्री रूपमा जानेको समथिङ 3 महिना कति भयो है इन्टरनल कुरोहरू, र त्योभन्दा गहिरो इन्टरनल कुरो मलाई थाहा छैन। जति एउटा साथीले, क्लोज फ्रेन्डले जान्नुपर्ने थियो त्यो जाने, त्यो थाहा छ। त्योभन्दा गहिरो कि धनबहादुरलाई थाहा छ कि सरस्वती लामालाई थाहा छ। र मैले बोल्ने कुरो पनि आउँदैन, बोल्नु मूर्खता पनि हो। र मेरो नजरमा उहाँले जुन प्रेजेन्टेसन दिनुभएको छ त्यही प्रेजेन्टेसनको अनुरूपमा उहाँ हुनुहुन्छ। सो भित्री कुरोहरू चाहिँ रियालिटी कुरो, पर्सनल कुरो म अननोन नै छु।
तपाईँको अगाडि धनबहादुरजी आउनुभयो भने चाहिँ के गर्नुहुन्छ नि?
पहिला पनि आएकै हो।
अहिले चाहिँ जुन विवादमा बसिरहनु भएको छ नि त, उसको कारणले तपाईँको अलिकति इज्जत पनि यताउति गरिदिएको छ, जुन फ्यामिलीमा अलिकति सबैले सुनेको होला यस्तो यस्तो भएको छ भनेर नराम्रो कुराहरू, त्यसमा त अलिकति चित्तै दुख्छ, फ्यामिलीलाई पनि नराम्रो लाग्छ, त्यही पनि अगाडि आउनुभयो भने चाहिँ के गर्नुहुन्छ नि?
लडाइँ गरौँ भने म अमेरिकाबाट लडाइँ गर्न आएको होइन, म बिजनेस गर्न आएको। उसलाई माया गरेर अँगालो हारौँ भने उसको कुनै पनि पोजिटिभिटी ममा छैन, होइन, म प्रति पोजिटिभिटी छैन। सो मैले उसलाई न्युट्रलमा लिन्छु, नचिनेको नबिर्सिनु पर्ने, न दुश्मनी न मित्रता, ऊ मेरो लागि न्युट्रल हो। र म मान्छे गल्ती भयो भने माफी माग्ने पनि हो, र कसैले गल्ती स्वीकार्यो भने माफी दिने टाइपको पनि हो। सो म यहाँ लङ लास्टिङको लागि नेपाल देशमा 17 वर्ष भयो म यो क्षेत्रमा लागेको। मेरो पनि बाध्यता थियो, फिल्म इन्डस्ट्रीको मार्केट त्यस्तै थियो। सो म 8-9 वर्ष अमेरिकामा रहेँ है। अस्ति लास्ट इयर चाहिँ 3.5 वर्ष स्ट्रेट रहेँ, नत्र नेपाल र अमेरिकामा आउने जाने मेरो। तर अब चाहिँ म नेपालमा के गर्छु भनेर म आएँ, लगानी गरेँ, हात हालेँ, तर यो कन्ट्रोभर्सी भइदियो अहिले यार, मैले सोचेको थिइनँ यस्तो हुन्छ भने।
जुन चाहिँ तपाईँहरूलाई होइन नराम्रो कमेन्टहरू गरेको छ होइन, कतिले राम्रा कमेन्ट गरेको छ, नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
के भन्छु भने पहिला त भिडियो पुरा हेर्नुहोस्, मैले के के बोलेँ, कस्तो कस्तो शब्दहरू बोलेँ र रियालिटी के हो पहिला बुझ्नुहोस्, अनि मात्र डिसिजन लिएर तपाईँले कमेन्ट गर्नुहोस्। तर जबरजस्ती राम्रो गर्नुहोस् कमेन्ट भन्दिनँ म। कतिजना त उहाँको मान्छेहरू पनि छ, I mean Dhanbahadur लामाको मान्छेहरू पनि छन्, जसले चाहिँ मैले जतिसुकै क्लियरिफाई दिएर पनि राम्रो भन्नुहुन्न। तर मैले 50-60वटा मिडियामा मैले भनिसकेको छु, क्लियरिफाई मैले दिइसकेको छु, किन 4 लाख, किन चौकी पर्ने, किन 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 सबको एन्सर दिँदा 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 म थाकिसकेँ। तर तपाईँहरूले यो चाहिँ थाहा हुन्छ, तपाईँले पुरा भिडियो हेर्नु, तपाईँहरू स्किप गर्दै हेर्नुहुन्छ, खुइँ खुइँ फरवर्ड गर्दै। जब तपाईँले यसरी गर्नुहुन्छ अनि एउटा टाइटल राखेको देखेर तपाईँले एउटा भिडियो मात्रै, एउटा त्यो व्यक्तिको मात्रै कुरा सुनेर तपाईँ कमेन्ट गर्नुहुन्छ भिडियो नहेरिकन, त्यो गलत हो, त्यो अन्याय हो, मलाई अन्याय परेको छ। सो मलाई न्याय दिनुहोस्, तपाईँले पुरा भिडियो हेर्नुहोस् अनि मेरो पुरा इन्टरभ्यू हेर्नु होला, त्यही भन्न चाहन्छु म।
अनि यस विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ नि?
दर्शकहरूले नै न्याय अन्याय के हो छुट्याउनुहोस् भनेर नै यसरी बोलिराखेको हुन्छौँ। हर बार हामीले हर चिजको अपडेटहरू गरिराखेका हुन्छौँ। सो यो कुरामा चाहिँ म त्यही भन्छु, रियालिटी के हो त्यो कुराहरू बुझिदिनु होला र सत्य तथ्य के हो त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। जे कुरा गरिराखेको छ अहिलेको कन्टेन्ट, अहिलेको कन्टेस्टमा चाहिँ जुन यो करोडको कुरा, ठगीको कुरा, चारवटा श्रीमानको कुरा लगेर चाहिँ हामीलाई गाली गरिन्छ जुन कुराहरू चाहिँ सत्य होइनन्, यो कुराहरूलाई गाली गर्ने मान्छेहरूले चाहिँ आफूले पनि सोच्नुहोस् कि तपाईँ मसँग छु र म नै हुँ तपाईँ भनेर एकचोटि सोच्नुहोस्, अनि त्यस पछाडि कमेन्ट गर्नुहोस्। तपाईँलाई जस्तो फिल हुन्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अहिलेसम्म सरस्वतीले गाली धेरै खाएर बाँचेको केटी चाहिँ सहनशील केटी हो, सहन सक्ने क्षमता छ। तर फ्युचरमा सरस्वतीले नि रियालिटी, सरस्वतीको रियालिटी जे हो त्यो देखाउँदै जाँदैछु र हेर्दै जानुहुनेछ, त्यही पाउनुहुनेछ।
यदि धनबहादुरजी अगाडि आएर ल सरस्वती मैले गल्ती गरिहालेँ, जे भन्नु भइहाल्यो होइन, अब म तिमीसँग मिल्न चाहन्छु भने चाहिँ तपाईँको दुईजनालाई मिलाउन चाहनुहुन्छ त?
मैले त बौद्ध चौकीमा पुलिस सहीको अगाडि, इन्सपेक्टर अगाडि मिले हुन्छ भन्दाखेरि सही साहबले धेरै जोक पनि गर्नुभयो, मैले दुई चारवटा जोक पनि गरिदिएँ। त्यतिखेर उसको फेस चाहिँ मिल्दै हुन्थ्यो भन्ने टाइपको थियो, उसको फेस चाहिँ चुपो लाग्यो क्या, अलिकति एग्रेसिभ हुन्छ नि त, नत्र भने त होइन माया नगर्ने त। ऊ एकदम कुल थियो र मलाई के पनि लाग्छ भने सरस्वतीले चाह्यो भने अझ मिल्ने सम्भावना पनि छ।
तपाईँहरूले सँगै काम पनि गर्नुभएको छ फिल्ममा होइन, अनि त्यसमा चाहिँ सरस्वतीजीको रोल चाहिँ कस्तो छ नि?
एकदम खतरा। जो सरस्वती हुनुहुन्छ एग्रेसिभ टाइपको, मैले सोचेको उहाँलाई रिस उठ्छ होला, म चाहिँ भन्छु नि डाइरेक्ट एग्रेसिभ टाइपको छ उहाँ, अलिकति बोल्ड टाइपको, अलिकति एक्सन, अलिकति भनौँ न एक्सन एक्टिभिटी छ नि, त्यस्तै रोल छ उहाँको, खतरा अलिकति डेन्जर टाइपको कि।
अब सरस्वतीजी पहिले सिङ्गर पनि हुनुहुन्छ, रक स्टार, नेपालमा सबैले रक स्टार भनेर चिनिन्छ होइन। एकचोटि तपाईँ अब फिल्ममा काम गर्न पाउँदा चाहिँ आफूलाई कस्तो गाह्रो भएको महसुस भएन र?
First of all thank you so much Peter. मैले एउटा गीतको लागि एग्रिमेन्ट गरेर गीत गरेको गाएको छु प्रमोसनको, त्यस मुभीको, the dark and light मुभीको। र त्यस पछाडिको कुरा भनेको एक्ट गर्ने कुरा मैले धेरै सोच्नुपर्ने कुराहरू थियो र धेरैवटा मुभीले चाहिँ मलाई एक्टरको लागि प्रपोज नगरेका होइनन्, तर मैले चाहिँ उहाँको स्क्रिप्ट हेरेर जुन मेरो रोलको कुराहरू थियो मलाई सुइटेबल थियो, यस कारणले मैले काम गर्न पाएको छु र हामी सँगै काम पनि गरिसकेका छौँ र अब अहिले सुटिङ पनि सकिसकेको छ, आज यहाँ एडिट पनि छ। अब एक महिनामा त हामीले गीत पनि रिलिज गर्छौँ, ट्रेलर सबै आउँछ। त्यस पछाडि हामी चाहिँ मुभी चाँडै नै साउनको अन्तिममा मुभी रिलिज गर्दैछौँ। त्यस पछाडिको रियाक्सन भनेको चाहिँ हाम्रो दर्शक वर्गहरूबाट पाउनेछौँ। अहिलेसम्म म ह्याप्पी छु मुभीको काम गर्न पाउँदाखेरि। म अलिकति हुन्छ नि, अब नेक्स्ट प्रोजेक्ट पनि गर्छु, अब यस इन्डस्ट्रीमा म टिकिरहन्छु र अझै धेरै काम गर्छु भन्ने एउटा होप बढेको चाहिँ छ।
तपाईँले सरस्वतीजीलाई जुन फिल्ममा चान्स दिनुभयो एउटा, अनि तपाईँले जुन रोल उहाँलाई दिँदाखेरि उहाँले निर्वाह गर्न सक्नुहुन्छ जस्तो लागेको थियो त?
होइन, यस्तो छ, अब जस्तो मैले जुन बिहेभियर गरिरहेको छु त्यही बिहेभियर पर्दामा उतार्नु मलाई गाह्रो हुँदैन। सो उहाँको जे एक्टिभिटिज थियो अलिकति एग्रेसिभ टाइपको, अनि अलिकति हुन्छ नि मान्छे हेर्दै यसले मान्छे कुटौँला टाइपको हुन्छ नि, त्यस्तो टाइपको, अनि स्क्रिप्टले पनि त्यस्तै मागेको कारणले मैले उहाँलाई सक्नुहुन्छ, मैले मेरो टिम।